काठमाडौँको शङ्खरापुरमा विद्यार्थी बोकेको बस दुर्घटना भएको छ।
अब यो बाँच्यो होला त्यो, यो बाँच्यो होला त विद्यार्थीहरू।
Oh shit.
पछिल्लो केही दिन यता देशभर नै विभिन्न दुर्घटनाका घटनाहरू बढिरहेका बेला काठमाडौँमै एक साताभित्र दोस्रो पटक यो विद्यार्थी बोकेको बस दुर्घटना भएको हो। काठमाडौँको चाबेल स्थित मैजुबहालमा रहेको एक स्कुल पिकनिक गएर फर्कने क्रममा काठमाडौँको शङ्खरापुर नगरपालिका साँखु नजिकै कार्तिके भन्ने स्थानमा बस माथिल्लो घुम्तीबाट तल्लो घुम्तीमा खसेर दुर्घटना हुँदा 3 जना विद्यार्थीको घटनास्थलमै ज्यान गएको थियो भने अन्य 40 जना घाइतेको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ।
अरू पनि जिया छ र त्यहाँ मुनि?
दुई तिनजना मऱ्यो जस्तो लाग्यो।
पाँच छजना मऱ्यो।
हो,
चार पाँचजना लैसक्यो नि।
यहाँबाट माथि गएछ, यहाँबाट तल।
यहाँबाट सिधै तल, यहाँ माथिबाट आएर यो अस्ति नै अटो पल्टेको ठाउँ नि।
माथिल्लो घुम्तीमा ब्रेक नलागेका कारण वा भनौँ ब्रेक फेल भएका कारण बस सडकबाट खसेको प्रहरीले अनुमान गरेको छ।
दाइ के छ दाइ?
यस्तो
खत्तम भयो नि यार। स्कुलको रे?
खै कुन कुन मलाई थाहा भएन।
कुन स्कुलको पिकनिक आएर के? Shit, man. हजुर होइन, धेरै अस्ति हिजो अस्ति भर्खर पनि उता पनि भयो नि हाम्रो कता दक्षिणकाली साइडमा।
आयो होला, काट्न सकेन।
यो माथिबाट सिधै आएर चाहिँ यहाँ खस्या रहेछ। यो मोड छ नि हाम्रो, जुन अस्ति नै अटो पल्टेको।
यहाँबाट सिधा आएको भने खुल्ला आएको रे।
Shit, man. यो हाम्रो मोडबाट चाहिँ माथिबाट सिधै आएर यहाँ दाइ।
ए कोही कति मऱ्यो भने थाहै छैन यहाँ त। फुल थियो पहिला, एकदम सिधा भए मेरो टर्निङ खानु।
के छ बासु सर?
एकदम ठिकठाक। मलाई त सन्चै हुन्छ नि।
सन्चै सन्चै।
लसो लसो।
यहाँसम्म आइपुगेको रहेछ है।
कोही मान्छेहरू तलतिर पनि जान सक्छ।
माथिबाट आउनु लाग्यो हो के है?
चाबेलको एसएस एकाडेमी छ नि, हामीलाई चाहिँ मनमाइजु भन्थ्यो कि त्यो सानो बाबुले चाहिँ कुन स्कुल बाबु भनेको मनमाइजु भन्थ्यो कि।
के छ सर? ठिक छ। कहाँको अरे यो?
चाबेलको SS school.
स्कुल
SS academy.
SS academy चाबेलको picnic आयो होला होइन? पिकनिक आएर आउँदा। चाबेलको एसएस एकाडेमी भन्ने आयो कुरा आइपुग्यो। अति नै हेलचक्राइ भएर हो क्या यो एक्सिडेन्टहरू भइरहनु कारण। म चाहिँ निस्केँ अब। के भयो? ल म निस्केँ है त। ल जति पनि जोडिनु भएको छ अब घाइतेहरू चाहिँ लैसकेको छ। अब यहाँ खालि ट्राफिक जाम गर्न मात्र चाहिँ